Hello everyone.
Hello sir.
ल, आजको क्लास अब स्टार्ट गरौँ है त।
Okay sir.
मेरो स्क्रिन सेयर भयो है? मेरो स्क्रिन सेयर भइरहेछ है?
यस सर, भइरहेछ।
ल, आज हामी के पढ्छौँ त भन्दा पान्डाज पढ्छौँ है त। पान्डाज भनेको के हो भनेर हेर्छौँ अनि त्यहाँदेखि हामी अलिअलि म्यानिपुलेसन टेक्निकहरू के के छ, पान्डामा कसरी म्यानिपुलेट गर्ने भनेर हेर्छौँ है त। अब पान्डाज भनेको त के हो त भन्दा पान्डाज भनेको चाहिँ एउटा पाइथनको लाइब्रेरी हो जहाँ चाहिँ हामीले डेटा म्यानिपुलेसन र एनालाइसिसहरू गर्न सकिन्छ है त। के हो अरे त पान्डाज भनेको? पान्डाज भनेको एउटा लाइब्रेरी हो जहाँ चाहिँ हामीले डेटा म्यानिपुलेसन र के गर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ। कसैले चलाएको छ पहिले पान्डाज?
छ सर, छ। मैले नर्मली युज गरेको छु पान्डाजलाई।
ल, अब के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा हेरौँ है त, पान्डाजमा के के हुन्छ त भन्दाखेरि 1D data frame भयो भने त्यसलाई हामी सिरिज भन्छौँ र 2D data frame भयो भने चाहिँ रो र कलममा डेटा आयो भने चाहिँ हामी के भन्छौँ त त्यसलाई डेटा फ्रेम भन्छौँ है त। Ideal for handling tabular data like stock price, CSV file र एक्सेल सिट। अब हाम्रो नर्मल्ली जे जे सबै फाइलहरू आउँछ सबै हामीले पान्डाजकै थ्रुबाट चाहिँ अस्ति हामीले विथ ओपन गर्दिनौँ। किन गर्दिनौँ भन्दाखेरि चाहिँ हामी पान्डाजको थ्रुबाट चाहिँ इम्पोर्ट र त्यसलाई म्यानिपुलेट गर्छौँ, त्यही भएर चाहिँ हामीले विथ ओपन भन्ने फाइलको जुन त्यो अपरेसन थियो त्यो चलाउँदैनथ्यौँ है त हामीले। अब सिरिज कसरी बनाउने त पान्डाजको? अब पान्डाजको सिरिज कसरी बनाउने भन्दाखेरि त्यो चाहिँ वान डाइमेन्सनल लेबल्ड एरे हो क्या, एउटा एरे हो जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यसलाई एज अ कलम ट्रिट गरेर रो कलम जस्तो डेटामा चाहिँ देखाउन सक्छौँ। यो सिरिज चाहिँ धेरै जसो युज हुँदैन। सिरिज के हो त भन्दाखेरि वान डाइमेन्सनल लेबल एरे हो भन्ने कुरा बुझ्दा भयो है त। इम्पोर्ट पान्डाज एज पिडी अनि पिडी डट सिरिज गरिसके पछाडि चाहिँ के हुन्छ त भने सर्टेन भ्यालु हाल्थ्यो, भ्यालु र इन्डेक्स हाल्थ्यो, इन्डेक्स हालिदिइसके पछाडि चाहिँ के आउँछ त हाम्रो आउटपुटहरू प्रिन्ट हुन्छ। यसको पनि एउटा सानो इक्जाम्पल हेरिहालौँ अनि त्यहाँदेखि चाहिँ अरू गरौँला है त। ल, इम्पोर्ट पान्डाज एज पिडी गऱ्यौँ हामीले। इम्पोर्ट नम्पाई एज एनपी गरे जस्तो के गर्थ्यौँ त इम्पोर्ट पान्डा एज, अब यसलाई हामी एसटी लेख्न पनि मिल्यो, जे लेख्न पनि मिल्यो, तर स्ट्यान्डर्ड चाहिँ के हो त भने इम्पोर्ट पान्डाज एज पिडी हो। इम्पोर्ट पान्डाज एज पिडी गऱ्यो अनि एउटा भेरिएबल बनायो S equals to PD dot के हो भने सिरिज, सिरिज हो नि त हामीलाई चाहिने, सिरिज बनायो। सिरिजमा हामी बन्च अफ एरे प्रोभाइड गर्छौँ, जस्तै गरी 10, 20 र 30 प्रोभाइड गरेँ। 30 प्रोभाइड गरिसके पछाडि अब मैले यसलाई प्रिन्ट एस गरेँ भने के हुन्छ त भने यसलाई मैले रन गरिदिएँ भने चाहिँ ए यो चाहिँ as a data sorry as a tabular फर्मेटमा चाहिँ यो अगाडिको चाहिँ इन्डेक्सिङ हो, यो चाहिँ 0 इन्डेक्स, 1 इन्डेक्स र 2 इन्डेक्स हो भन्ने बुझिन्छ है त। अब हामीले अब यो 0 1 2 चाहिँ डिफल्ट हो, यसकै ब्राकेटमा मैले के दिएँ इन्डेक्स इक्वल्स टु चाहिँ के दिएँ त एउटालाई ए भन्दै अनि एउटालाई बी भन्दै अनि अर्कोलाई चाहिँ कति सी भन्यो भने चाहिँ अब यो चाहिँ फेरि यो 0 1 2 को ठाउँमा चाहिँ के आउँछ त एबिसी भनेर आयो। ए भनेको 10 भयो, बी भनेको 20 भयो र सी भनेको 30 भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, यसलाई चाहिँ हामीले युज गर्न सकिन्छ है त। अब सिरिज यसरी युज हुन्छ। अब हाम्रो अर्को के छ त स्लाइडमा भने सिरिज यसरी युज हुन्छ है त। यो सिरिज हो। अब बाँकी रह्यो, अब के रह्यो त भन्दाखेरि डेटा फ्रेम। अब सबैभन्दा मेन हामी युज गर्ने भनेको चाहिँ यही डेटा फ्रेम हो है त। डेटा फ्रेममा चाहिँ मैले इक्जाम्पल दिनु पर्यो भने स्टककै कुरा गर्दाखेरि चाहिँ नबिल भन्ने स्टकको क्लोजिङ प्राइस यति छ, अनि त्यहाँदेखि भनेको अर्को किस्ट ब्याङ्क भन्ने स्टकको क्लोजिङ प्राइस यति छ भन्ने कुरा गऱ्यौँ भने पनि भयो। नभए नर्मल एउटा इक्जाम्पल दिँदा के दिउँ त भने नर्मल एउटा इक्जाम्पल दिएँ है त। इम्पोर्ट पान्डा एज पिडी अगाडि गरिसकेको छ भने पर्दैन, एउटा सेलभरिमा यसले काम गर्छ। अब मैले डेटा इक्वल्स टु यसलाई केमा हालिदिएँ, मैले डिक्सनेरीमा हालिदिएँ। कर्ली ब्राकेट भनेको डिक्सनेरी भयो। अब यहाँ गएर मैले के दिएँ, नेम के लेखिदिएँ, बन्च अफ एरे दिएँ। के को एरे, राम अनि सीता के दिए, हरि दिए। अब हामीलाई केले सेपरेट गर्नु पर्यो, कमाले। कमाले सेपरेट नगरिकन अब यहाँबाट एज के हो त, एज के हो 25, 22 र 30। यसलाई के दिए, कमा दिए। अब अर्को चाहियो मलाई सिटी। सिटी भनेको के हो त, सुरुमा काठमाडौँ दिए, काठमाडौँ दिए। अब यहाँबाट चितवन दिए, अनि यहाँबाट के दिए त, एउटा एनपिएलको टिम कुन छ अर्को, काठमाडौँ, चितवन, विराटनगर, विराटनगर दिए। ल अब यति भइसके पछाडि अब मैले यसलाई डेटा फ्रेममा हाल्नु पऱ्यो। df equals to pd dot D capital हुन्छ है, डेटा, अनि एफ क्यापिटल हुन्छ फ्रेमको, पिडी डट डेटा फ्रेम। यस्तो गरेन भने चाहिँ रङ हुन्छ। डेटा फ्रेममा के पठाउनु पर्यो, डेटा पठाउनु पर्यो। ल मैले यसलाई रन गरिदिएँ अनि मैले यसलाई डिएफ भनेर प्रिन्ट गरेँ भने हामीले एउटा टेबल बनायौँ क्या यस्तै। अब यहाँबाट हामीले जे पनि एक्स्ट्रा गर्न मिल्यो। टेबल बनायौँ, टेबलबाट मलाई नेम चाहियो भने यस्तो दिने, नेम लेख्ने। नेम लेखिसके पछाडि यो आयो कि के आयो त, यो यसको नाम आयो। हो यसरी नै चाहिँ काम गर्छ है त। यो बुझ्यो, यो कसरी बनाउने, डेटा फ्रेम कसरी बनाउने, यो चाहिँ हामीले म्यानुअली बनाएको है त डेटा फ्रेम एउटा। कसरी अब घरिघरि कुनै पनि रो कलमहरू थप्नुपर्ने हुन्छ, हो त्यतिखेर चाहिँ हामी म्यानुअली चाहिँ के गर्छौँ त, यसरी डेटा फ्रेमहरू बनाउँछौँ है त। ल अब सबभन्दा स्लाइडमा जाऊँ। ल यहाँ के बनाएको छ, एउटा स्टक भन्ने कलम बनाएको छ, सरी स्टक भन्ने नाम छ, त्यहाँभित्र नबिल र नेपाल ब्याङ्क छ, प्राइस के छ, यति यति प्राइस रेन्जको हो भनेर हेर्न मिल्छ है त। अब इन्डेक्सिङ र सेलेक्टिङ, अब यो इन्डेक्सिङ र सेलेक्टिङ भनेको छ है त। अब अघि मैले के देखाएँ त भन्दा नेम गरेँ भने के भयो, यो नेमको आयो। अब हामीसँग के छ, डट लक छ, यसले के गर्छ त भन्दा कुन आयो त भन्दाखेरि सबै थोक आयो। के के को आयो, नेम आयो, एज आयो र सिटी आयो, फर्स्ट इन्डेक्सको आयो है त। अब मैले यहाँसँग एउटा आइलग भन्ने पनि फङ्सन हुन्छ, यसलाई मैले रन गरिदिएँ भने यो पनि एज अ यसरी नै चाहिँ काम गर्छ है त। अनि अब मलाई के चाहियो त भने मलाई एउटा एज चाहियो, डिएफ एज चाहियो जसको एज चाहिँ 20 भन्दा ठुलो छ, ल 25 भन्दा ठुलो छ, 25 भन्दा ठुलो र बराबर छ भने 25 भन्दा ठुलो र बराबर छ, यसको चाहिँ मलाई डेटा फ्रेम नै चाहियो भनौँ भने हामीले चाहिँ यसरी इन्डेक्सिङ गर्न आउनुपर्छ है त। हामीले यसरी इन्डेक्सिङ गर्न डिएफ एजको ए क्यापिटल लेटर रहेछ। यसरी हेऱ्यौँ भने अब हामीले फिल्टर गऱ्यौँ नि त, सुरुमा DF age greater than or equals to 25, age चाहिँ 25 भन्दा ठुलो छ त्यसको डेटा फ्रेम निकालेर दिएँ मलाई, जसको जुन यो गर्दाखेरि ट्रु आउँछ हो यसको चाहिँ डेटा फ्रेम निकालेर दिएँ भनेको चाहिँ यो चाहिँ ह्युज अमाउन्टमा युज हुन्छ है त यस्तो इन्डेक्सिङ। यो चाहिँ कसरी काम गर्छ भनेर थाहा पाउनु पर्यो। यो हेर त, यो बुझियो कि बुझिएन?
यस सर, बुझियो।
बुझ्यो?
सर, हामीले चाहिँ यो लेबलबाट र अर्को इन्डेक्सबाट चाहिँ कसरी, मतलब डिफरेन्स चाहिँ के छ यसमा खासमा?
लेबलबाट चाहिँ हामी नेमको थ्रुबाट गर्छौँ, लेबल बेस इन्डेक्सिङ हुन्छ I ल डट लकमा चाहिँ, अनि पोजिसन बेस इन्डेक्सिङ हुन्छ जुन के भन्छ आइलकमा चाहिँ। यसमा चाहिँ इन्डेक्सहरू पनि प्रोभाइड गर्छ भने ल डट लकमा चाहिँ इन्डेक्सहरू पनि प्रोभाइड गर्छ, तर यसमा चाहिँ इन्डेक्सहरू प्रोभाइड गर्दैन। हो यस्तै सामान्य फरकहरू हुन्छ, त्यस्तो धेरै फरक चाहिँ हुँदैन है त। अब अर्को हेर्दा के हुन्छ त भने ल इम्पोर्टिङ एन्ड एक्सपोर्टिङ डेटा। ल अब यो के हो त भन्दाखेरि सिएसभी फाइलबाट सिएसभीबाट कसरी पढ्ने, एक्सेलबाट कसरी पढ्ने र जेसनबाट कसरी पढ्ने, हो यसरी चाहिँ डेटाहरू कसरी पढ्ने भनेर सिक्छौँ है त। सबैभन्दा सुरुमा एउटा फाइल डाउनलोड गर्नु पर्यो। तिमीहरूसँग होला टाइटानिक डेटा सेट छ होला है, अस्ति नै डाउनलोड गरेको, अस्ति डाउनलोड गरेको टाइटानिक डेटा सेट छ योवाला,
यस सर, छ।
योवाला टाइटानिक डेटा सेट डाउनलोड गर है त सबैले, मैले अगाडि डाउनलोड गर भनेको थिएँ। ल अब एकचोटि त्यही टाइटानिक डेटा सेटलाई लिएर नै हामी सबै म्यानिपुलेसनहरू गर्छौँ है। त्यो ग्रुप बाई कसरी गर्ने, अनि त्यहाँदेखि भनेको मिसिङ डेटाहरू कसरी फाइन्ड आउट गर्ने। सुरुमा डम्मी डेटा भनेको हाम्रो लागि के हो त टाइटानिक डेटा सेट हो। टाइटानिक डेटा सेटलाई कसरी एनालाइसिस गर्ने भनेर हेर्छौँ है त हामी। सबभन्दा सुरुमा यहाँ जाने, यहाँ यसरी चाहिँ फाइल अपलोडवाला ठाउँ हुन्छ, यहाँ गएर यहाँ टाइटानिक छ मेरो यो, यसमा मैले ओपन गरेँ। अब df equals to pd dot read CSV हुन्छ, आर भनेर र स्ट्रिङ लिन्छ, आर चाहिँ हामीले दिनै पर्ने हुन्छ, जसले चाहिँ त्यो जुन फाइलको बिचको पाथहरू हुन्छ नि हो त्यो चाहिँ त्यसले यसले यो चाहिँ फाइलको पाथ हो है भनेर चिन्छ है त। अब यसलाई मैले रन गरिदिएँ, के भयो त भन्दा UTF encoding can't this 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 भन्दैछ। अब यहाँ इन्कोडिङ इक्वल्स टु यो कसै घरिघरि मात्रै एरर आउँछ है, यो आएको छ कि छैन तिमीहरूकोमा नआउन पनि सक्छ। यो घरिघरि डेटा सेटहरू नल भयो अथवा बुझिएन भनेर चाहिँ यो encoding equals to UTF-8 भनेर आउँछ है त। तिमीहरूकोमा पनि एरर आइरहेछ यो।
यो इरर आयो तिमीहरूकोमा?
सर त्यसमा सायद एक्सएलएस फाइल र यता सिएसभी फाइल भयो, त्यही भएर हुनसक्छ।
ए यो एक्सेल रहेछ है त।
Yes sir.
घरिघरि त्यो हुँदा पनि आउँछ है त। यो बिचमा नेपाली शब्दहरू छ अथवा कुनै शब्दहरू छ भने चाहिँ पनि यसले चाहिँ के गर्छ, यस्तो इन्कोडिङहरू चाहिँ फ्याँक्ने हुन्छ है त। अब रिड एक्सेल भइसके पछाडि यो इन्कोडिङ भन्ने किवर्ड परेन। अब यसलाई रन गरौँ त। एक्सेल फाइल यसरी पढ्ने है त। सिएसभी कसरी पढ्ने, रिड सिएसबीले पढ्ने। अनि जेसन कसरी पढ्ने, रिड जेसन भनेर पढ्ने। अब मलाई यही सिएसभी फाइल मलाई डाउनलोड गर्नु छ भने के गर्नु पर्यो भने टु सिएसभी लेख्ने है त। यो एक्सेल फाइललाई मलाई सिएसबीमा चेन्ज गर्नु छ र टु सिएसभी लेखेँ। सिएसभी लेखे पछाडि टाइटेनिक पाथ दिने यसको टाइटेनिक.csv मलाई यहीँ चाहियो। अनि यहाँ गएर के गर्ने, इन्डेक्स इक्वल्स टु फल्स लेखेँ। यो नलेख्दा पनि हुन्छ तर लेख्ने भनेको बेटर अप्सन हो है त। अब यसलाई मैले डाउनलोड गरेँ भने यहाँ आएर यहाँ सिएसभी आएर बस्छ है त, यहाँ यो ठाउँमा आएर ए टाइटेनिक.csv आयो नि, टाइटेनिक.csv आयो। अब यसको मैले पाथ कपी गरेँ, कपी गरेर फेरि के गरेँ, df equals to pd dot read CSV लेखेँ। pd dot read CSV लेखेर मैले यसलाई पेस्ट गरिदिएँ भने अब यसलाई रन गरिदिएँ भने चाहिँ सिएसभी फाइल पनि चलो। ए बुझ्यो?
Yes sir. Sir अनि त्यो जुन स्प्लिट गरिसकेपछि ट्रेनिङ डेटा र टेस्ट डेटालाई पनि छुट्याउँछन् नि, त्यो पनि यो टु तरिका टु समथिङ सिएसभी तरिकाले नै हो?
ट्रेन र टेस्ट, ट्रेन टेस्ट स्प्लिट भन्ने नै हुन्छ साइकिट लर्नमा, एउटा फङ्सन नै हुन्छ।
हजुर।
त्यसले चाहिँ अब 80% ट्रेनिङको लागि 20% टेस्टिङको लागि भनेर छुट्याइन्छ, यसरी होइन।
मैले भन्नाले कि त्यो जुन हजुरले फाइल जुन सिएसबीमा कन्भर्ट गर्नुभयो नि सर,
हजुर।
त्यो तरिकाले नै हामीले त्यसमा चाहिँ जुन स्प्लिट गरिसकेपछि ट्रेनिङ डेटा र टेस्ट डेटालाई छुट्याएर फाइलमा पनि कन्भर्ट गर्छौँ नि कहिलेकाहीँ।
ए अँ त्यो फाइलमै कन्भर्ट गर्नु पऱ्यो भने ट्रेनिङलाई टु सिएसभी लेखेर ट्रेनमा कन्भर्ट हुन्छ, यता फाइल डाउनलोड हुन्छ, अनि टु सिएसभी लेखेर टेस्टिङलाई गर्यो भने त्यसरी नै काम गर्छ।
ओके।
बुझ्यो?
Yes sir.
अब टाइटेनिक डेटा सेट पढियो। अब त्यहाँदेखि हेर्ने हामी सबैभन्दा सुरुमा के गरे त, सबैभन्दा फर्स्ट स्टेप के हो त भने यहाँ गएर हेर्ने। अब सबैभन्दा सुरुमा के गर्ने त भन्दा df.head भन्ने एउटा फङ्सन हुन्छ। यसलाई मैले रन गरिदिएँ भने मैले मेरो पाँचवटा डेटाहरू कस्तो छ देखियो। कति पाँचवटा भयो, 1 2 3 4 5। अब df.headमा यहाँ मलाई 10वटा हेर्न मन छ भने 10। अब कस्तो कस्तो खालको डेटा आयो त यहाँ 10वटा हेर्न पाइयो नि त, स्याम्पल त भयो नि त यो अगाडिको 10वटा। अब मलाई पछाडिको 10वटा हेर्न मन लाग्यो, df.tail 10वटा, ए पछाडिको 10वटा। अब त्यहाँदेखि के स्याम्पल भन्ने हुन्छ, यो चाहिँ ऱ्यान्डमली df.sample हुन्छ। स्याम्पल चाहिँ ऱ्यान्डमली 10वटा, कति कति नम्बरको आइरहेको छ नि, 421, 798, 711। फेरि मैले यसलाई रन गरेँ भने फेरि अर्कै आउँछ, ए 1068, 504, 382, यस्तै यस्तै। df.sample भनेको चाहिँ ऱ्यान्डमली डेटाहरू आउने भयो। अब अर्को भनेको चाहिँ के छ भने df.shape, df.shape गरेर हेऱ्यौँ भने चाहिँ के हुन्छ त भने कति छ त यो भन्दा कति छ यसको सेप, 1309 रो र 14 कलम छ। df.shapeमा किन यस्तो छैन भन्दाखेरि यो क्लासमा चाहिँ यो एज अ एट्रिब्युट डिफाइन भएको छ, मेथड डिफाइन भएको छैन, त्यही भएर यस्तो आउँछ। त्यही भएर चाहिँ के गर्ने भन्दा df.shape गर्दाखेरि df.shapeमा चाहिँ यसरी नै युज गरिन्छ। अनि df.columnsमा पनि सायद यस्तै युज गरिन्छ होला। यो df dot कलम्समा के के कलमहरू छ भनेर हेर्न मिल्छ यसरी। यो पी क्लास छ, सर्भाइभ छ, नेम छ, सेक्स छ, एज छ, सिल्भर के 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 छ यिनीहरू, टिकट छ, फेयर छ, cabin, berth, boat, home destination, यो सबै थोक छ। अब df dot info गऱ्यौँ भने के हुन्छ त भने df dot इन्फोले ए जम्मा पी क्लासमा 1309 जना not null value छ, यो चाहिँ इन्टिजर हो। सर्भाइभ क्लासमा 1309 जना छन्, त्यो भनेको int 64 छ। नेममा 1309 जना छन्, यो अब्जेक्ट हो। हो यसरी हामीले डेटा टाइपहरू अनि त्यहाँदेखि कतिवटा नल भ्यालु छ। क्याबिनमा भनेको 295वटा जम्मा डेटा छ, अरू सबै चाहिँ नल छ। 295 चाहिँ not null छ, अरू सबै नल छ। यो बोट भन्नेमा पनि 486 चाहिँ not null छ, अरू सबै नल छ। हो यसरी चाहिँ हामीले नल भ्यालुहरू छ कि छैन भनेर हेर्न मिल्छ। अब df dot describe भन्ने पनि फङ्सन हुन्छ, यसलाई मैले रन गरिदिएँ भने चाहिँ के हुन्छ त भने ए पी क्लास सर्भाइभ एज। अब हामीले यो हेर्न मिल्यो कि एज भनेको नर्मल मान्छेको मिन भनेको लगभग मिन लिँदा चाहिँ कति भयो त, टाइटानिकमा ट्राभल गर्ने मान्छे भनेको लगभग 30 वर्षको मान्छेहरू चाहिँ नर्मल्ली भए। कति कतिको फरकमा छ भने 14 14 वर्षको मिन कति छ, यो कुनै आउटलायर होला सायद, यो 16 महिनाको बच्चा पनि ट्राभल गरिरहेको छ भनेर देखाइरहेको छ। अनि 25 पर्सेन्टाइल भने पछाडि यो भयो, 50 पर्सेन्टाइल यो भयो, अनि म्याक्स भनेको 80 वर्षको एकजना बुढो मान्छे पनि ट्राभल गरिराख्नु भएको रहेछ भन्ने कुरा बुझ्यो। अनि प्राइजहरू मिडियम कति तिरेछ, सरी मिन कति तिरेछन् त, 33 रुपियाँ चाहिँ मिन तिरेछन् भने स्ट्यान्डर्ड डेभिएसन यति भयो। मिन कसैले जिरोवाला भ्यालु पनि रहेछ, 25 पर्सेन्टाइल भनेको यतिभन्दा 25% जना भन्दा 25 पर्सेन्टाइल मान्छेले चाहिँ यति भ्यालु तिरेछन्। अनि यो 14 रुपियाँ यतिजनाले तिरेछन्, अनि 75 चाहिँ यसरी तिरिन्छ। म्याक्स तिर्ने चाहिँ कति छ, 512 रुपियाँ चाहिँ म्याक्स तिरेछ कसले, कोही मान्छे छ। त्यो चाहिँ यसरी हामीले बेसिक इन्फर्मेसनको ओभरभ्यू लिन सकियो। अब हामीले अर्को छ फङ्सन df dot isnull dot sum भन्ने एउटा फङ्सन हुन्छ। यसलाई मैले रन गरिदिएँ भने कुन कुन छ नल भ्यालु, पी क्लासमा कुनै नल छैन, सर्भाइभमा छैन, नेममा छैन, सेक्समा छैन, एजमा चाहिँ 263 जना नल छ। अनि सिल्भर स्पा यहाँ ए सरी यहाँ एसआइबिएसपीमा 0 जना, यो पार्समा 0 जना, फेयर भन्नेमा एउटा नल भ्यालु छ, क्याबिन भन्नेमा 1014 जना नल भ्यालु छ। हो यसरी हो कसरी काम गर्छ भनेर चाहिँ हेर्न मिल्यो है त। नल भ्यालुहरू यसरी वर्क गर्छ भनेर थाहा भयो। अब हामीले के गरिदिउँ त भने यो एज भन्ने कलम छ नि, यो एज भन्ने कलममा चाहिँ के गरिदिउँ त भने 263वटा भ्यालु छ होइन। यसलाई अब हामी मिडियन रिप्लेस गरिदिउँ क्या। अब एज अ मिनले रिप्लेस गर्यो भने त उता धेरै बुढो मान्छेहरू पनि ट्राभल, दुई चारजना बुढो मान्छेहरू पनि ट्राभल गरिराख्नु भएको छ, त्यही भएर हामीले एज अ मिनले रिप्लेस गर्न पाइँदैन। तर मिडियनमा त म्याक्सिमम् बिचमा कुन भ्यालु छ त, अब हो त्यही भ्यालुले रिप्लेस गर्न मिल्छ। ल एकचोटि हेरौँ है त। डिएफ एजमा, एज भनेको स्मल लेटर एज, एजको मिडियन हेरौँ है त, डट ल 28 वर्ष छ। यो मिडियन भनेको यसको 28 इयर्स छ। अब हामीले के गरौँ त भने यो 28 इयर्सले नै भएभरको सबै नल भ्यालुलाई एजकोलाई फिल गरिदिउँ, अनि त्यहाँदेखि हेरौँ कसरी काम गर्छ है त। डिएफ एजमा सुरुमा डिएफ एजमा डट फिल एनए भन्ने फङ्सन हुन्छ, त्यसमा चाहिँ डिएफ एजके डट मिडियनले चाहिँ फिल गरिदिउँ। ल यसरी काम गऱ्यो भने यहाँ जुन जुन नल भ्यालु आइरहेको थियो यहाँ एजमा कति छ, 263वटा नल भ्यालु छ होइन। अब मैले यसलाई फिल गरिदिएँ, फिल गरिदिइसके पछाडि फेरि म रन गरौँला अनि त्यहाँदेखि थाहा हुन्छ। Df dot is null dot sum। ल यसरी रन गरिदियो भने एजमा अब एउटा पनि नल भ्यालु भएन, सबै मैले मिडियनले फिल गरिदिइसकेँ। नभए अब कुनै पनि रोलाई हटाउनु छ, अब यो इम्बागमा जम्मा जम्मा दुईवटा रो मात्रै छ नि त। अब म यो दुईवटा रोको रो नै फ्याँकिदिन्छु, किन यसलाई फिल गर्नु, कुन ठाउँमा छ थाहा हुँदैन। त्यही भएर यसको यो उयो गर्ने पनि मेथड हुन्छ क्या, कसरी चाहिँ काम गर्छ भनेर। अब यो मैले इम्बागमा चाहिँ यो इम्बागको दुईवटा कलम मलाई चाहिँदै चाहिँदैन, दुईवटा रो मलाई चाहिएन भने मैले के गर्न सकेँ भन्दाखेरि यसलाई मैले यो इम्बागको दुईवटा जुन नल भएको कलम छ यसलाई मैले रिमुभ गरिदिन सकेँ। त्यो अहिले एकछिन गर्छु है त, म तिमीलाई अगाडि सुरुमा एउटा कुरा सिकाउँछु अनि त्यहाँदेखि चाहिँ त्यो इम्बाग कलमलाई चाहिँ म रिप्लेस गरिदिन्छु। अब हामी के हेर्छौँ भने अब डिएफ सेक्स चाहिँ इक्वल्स टु इक्वल्स टु सरी, अब सेक्समा के के भ्यालु छ भनेर हेर्नको लागि चाहिँ डट युनिक भन्ने एउटा फङ्सन हुन्छ। यहाँ हेऱ्यौँ भने के हुन्छ, मेल र फिमेल भन्ने दुईवटा भ्यालु छ भन्छ। अब df sex equals to equals to female, ल यसलाई मैले रन गरिदिएँ भने ट्रु फल्स ट्रु फल्स मात्रै भ्यालु आयो। अब यसको बाहिर चाहिँ मैले एउटा फेरि फिल्टर लाउनुपर्छ क्या, डिएफ अनि ब्राकेट, यस्तो बिग ब्राकेट लगाइदिउँ भने चाहिँ डिएफ बिग ब्राकेट यसरी लगाइदिउँ भने चाहिँ अनि ठ्याक्क हाम्रो फिमेलवाला कलम ठ्याक्क बाहिर निस्किन्छ, सबै सेक्स इक्वल्स टु फिमेल नै निस्किन्छ अनि नाम निस्किन्छ। अब फिमेल भएकोमा बाटै हेर्न पनि मिल्यो कसरी काम गर्छ भनेर। बुझ्यो कि बुझेन?
एकचोटि सर माथि लैजानु न है।
कहाँ
ए सेक्सलाई चाहिँ युनिक गराउनु भएको, युनिक जुन जुन छ त्यसलाई चाहिँ त्यो चाहिँ रिपिटेड भ्यालुलाई युनिक बनाउनु भएको छ कि के हो?
यो युनिक भनेको चाहिँ कुन कुन कलमहरू अभाइलेबल छ, कुन कुन डेटाहरू अभाइलेबल छ भनेर हेर्नको लागि चाहिँ हामी युनिक भन्ने कलम। अब मलाई यो के भन्छ यो इम्बार्क भन्नेमा मेरो यो कलममा चाहिँ कुन कुन चाहिँ युनिक भ्यालु छ त, त्यसको लागि चाहिँ अब मैले इन्डिभिजुअल गएर त हेर्न मिलेन, बरु त्यही भएर यहाँ हामीले अब डिएफ इम्बार्कमा चाहिँ अब डट युनिक गऱ्यौँ भने चाहिँ क्युसी र समथिङ एउटा एस भन्ने भेरिएबल एस भन्ने छ डेटामा, सी भन्ने छ डेटामा, अनि त्यहाँदेखि क्यू भन्ने छ डेटामा, अनि न्यान पनि छ कुनै कुनै।
हजुर।
हो यसरी चाहिँ हामीले हेर्न मिल्छ है त। बुझ्यो यो युनिकको काम?
यस।
अब यसरी फिल्टर पनि गर्न मिल्छ है त। फिल्टर गर्ने तरिका थाहा भयो। अब हामी अर्को अलिक एडभान्स फिल्टरमा जान्छौँ है त। अब डिएफ के छ, सेक्स चाहिँ फिमेल छ, सेक्स चाहिँ फिमेल छ, यसलाई हामी एउटा सानो ब्राकेट दिन्छौँ। अनि अगाडि हामीले पढेको के एन्ड अपरेटर, अनि एन्ड के छ, डिएफ चाहिँ सर्भाइभ भन्ने कलम छ नि, जुन सर्भाइभ भन्ने कलम चाहिँ 1 छन्। अब यस्तो कलम खोजिरहेको छु म जहाँ चाहिँ जो चाहिँ छोरी मान्छे छ तर बाँचेको छ, छोरी मान्छे तर बाँचेको। अब मैले यसलाई रन मात्रै गरिदिएँ भने यस्तो ट्रु फल्स ट्रु फल्स मात्रै रिटर्न आउँछ। त्यही भएर यहाँ अगाडि मैले डिएफ र बिग ब्राकेट लगाइदिएँ।
अनि यता पनि बिग ब्राकेट लगाइदियो भने चाहिँ के हुन्छ त भने ट्रु भ्यालु जति सबै रिटर्न हुन्छ है त। ए यो मिस एलिजाबेथ वाल्सेन हो, यो सर्भाइभ रहेछ, फिमेल भए पनि सर्भाइभ। कति वर्षको? 29 वर्षको हो। यसरी चाहिँ हामीले हेर्न मिल्छ कतिजना त्यसरी 339जना चाहिँ फिमेलहरू सर्भाइभ भएको रहेछन्। अब यहाँबाट चाहिँ हामीले फेरि के के निकाल्न सक्छौँ भने तिमीहरूको लागि एनालाइसिस के हुन्छ त भन्न भनेको कुन क्याबिन कुन ठाउँबाट चढेको छ, यो साउथ ह्याम्पटनबाट चढेको छ कि अब यहाँबाट चढेको मान्छे धेरै बाँचेको छ कि है त। अब टिकट प्राइस फेयर कसले ज्यादा पैसा तिरेको मान्छे ज्यादा बाँचेको छ कि यो 221 तिरेको रहेछ भने यसको अलिकति धेरै बाँच्ने प्रोभाबिलिटी भएर बाँचेको हो कि अलिक सेफ भएर बाँचेको हो कि हो। यस्तो एनालाइसिस चाहिँ तिमीहरूले आफैले आफैलाई सोध्नुपर्ने क्वेसन हो है यो चाहिँ। अब हामीले के गर्न सक्यौँ त अर्को एउटा ग्रुप बाई भन्ने एउटा फङ्सन हुन्छ। ग्रुप बाई भन्ने एउटा फङ्सन हुन्छ जहाँ चाहिँ कसलाई ग्रुप बाई गरौँ, सेक्सलाई ग्रुप बाई गरौँ, सर्भाइभ भन्ने कलममा डट यसमा चाहिँ एउटा यसलाई फङ्सन खोज्छ कि मिन हुन्छ कि म्याक्स हुन्छ कि यसलाई रन गऱ्यो भने सर्भाइभ भन्ने कलममा कतिजना मान्छे चाहिँ यो मेल र फिमेलसँग सर्भाइभको रिलेसन के छ त भन्दा यहाँ एज कम्पेयर टु मिन गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि फिमेल चाहिँ धेरै बाँचेको छ एज कम्पेयर टु मेल। यहाँ देखिरहेको छ नि, प्रष्टै देखिरहेको छ नि। अब मैले एउटा रिपोर्टमा के लेख्न सक्थेँ भन्दाखेरि based on my experience, sorry based on my यो एनालाइसिस टाइटानिक डेटा सेटमा चाहिँ फिमेल चाहिँ धेरै बाँचेको छ एज कम्पेयर टु मेल हो। यसरी हामीले लेख्न पायौँ। अझै हामीले दुई तिनवटा फिल्टर लगाएर यति साउथ ह्याम्पटन एस भन्ने ठाउँबाट चढेको मान्छे चाहिँ को चाहिँ सबभन्दा धेरै बाँचेको छ त हो, त्यसरी चाहिँ हामीले यसलाई हेर्न सक्छौँ है त। अब मैले यही कुरा अब पी क्लासमा क्या कुन क्लासमा बसेको मान्छे धेरै बाँचेको छ, अब मैले यसलाई पी क्लास भन्ने बनाएँ।
सर।
अब मैले यसलाई रन गरिदिएँ भने फर्स्ट क्लासमा बसेको मान्छे 61% बाँचेको छ भने सेकेन्डमा 42% र थर्डमा चाहिँ 25% बाँचेको छ है त। हो यसरी चाहिँ थाहा हुन्छ। यो ग्रुप बाईको कुरा भयो। ग्रुप बाईले चाहिँ के गर्छ, के के चाहिएको छ डट के के हुन्छ हो यसरी त्यसले आफ्नो एउटा फाल्टै डेटा फ्रेम जस्तो बनाउँछ अनि त्यहाँदेखि त्यसबाट चाहिँ कम्प्युट गरेर चाहिँ वर्क गर्छ। अब सर्ट भन्ने पनि छ है त फङ्सन, df dot sort values भन्ने एउटा फङ्सन छ। अब के को आधारमा सर्ट गरेँ, ल मैले एजको आधारमा सर्ट गरेँ है त। मैले एजको आधारमा सर्ट गरेँ, एसेन्डिङ इक्वल्स टु फल्स गरेँ। ल यसको हेरेँ भने के हुन्छ त भने सबैभन्दा एज कहाँ छ, ए 80 वर्षको मान्छे एसेन्डिङ इक्वल्स टु फल्स भनेको छ भने सबैभन्दा ठुलो माथि आएर बस्यो। सबैभन्दा ठुलो माथि आएर बसे पछाडि 80 वर्षको मान्छे चाहिँ यहाँ गयो भने अब एसेन्डिङ इक्वल्स ट्रु गर्यो भने चाहिँ के हुन्छ त भने सबैभन्दा कम सानो समय सानो उमेरको मान्छे चाहिँ माथि आएर बस्छ है त। ए 0 पोइन्ट अघि हाम्रोमा मिन भनेर यही आएको थियो नि त 0.016 वाला। अब डट हेड गऱ्यौँ भने के हुन्छ त भने डट हेड गऱ्यौँ भने चाहिँ ठ्याक्क माथिको 10वटा चाहिँ यसरी चाहिँ देखिन्छ है त। एसेन्डिङ इक्वल्स फल्स गऱ्यौँ भने चाहिँ सबैभन्दा ठुलो कुन यो कलमबाट यो एज भन्ने कलमबाट सबै एसेन्डिङ इक्वल्स फल्स गऱ्यो भने सबैभन्दा ठुलो चाहिँ माथि लिएर राखिदिए है भनेर देखिन्छ। अब हामीले यहाँ जुन अब मैले हाम्रै वेबसाइट देखाएँ त एकचोटि। अब यहाँ ट्राई फर फ्री छ, मैले लगइन गरेँ। लगइन गरिसके पछाडि एउटा ल ब्रोकरमा गएँ। ब्रोकरमा गइसके पछाडि ल स्टक वाइजमा गएँ। अब मलाई कुन स्टकको हेर्न मन छ, बुङ्गालको हेर्न मन छ है त। बुङ्गालको हेर्न मन छ भने यहाँ जाने। यहाँ गइसके पछाडि यसरी हामीले अब कुन ब्रोकरले सबैभन्दा ज्यादा क्वान्टिटीमा यो स्टक किनेको छ त है त। एक दिनमा कुन ब्रोकरले सबैभन्दा ज्यादा स्टक किनेको छ भनेको यो भनेको सबभन्दा कम, यो भनेको सबभन्दा ज्यादा भनेको 44 नम्बरको ब्रोकरले के किनेको छ त भन्दा 3230 स्टक चाहिँ कहिले नोभेम्बर 24 मा किनेको रहेछ।
अब एक दिनको डेटा हेर्दाखेरि त यो थाहा भयो नि त। अब यही हो क्या एसेन्डिङ इक्वल्स टु ट्रु र फल्सवाला, ascending equals to true, ascending equals to false. False भनेको जब 46 नम्बरको ब्रोकरले 5 किता किनेको रहेछ भने अर्को के छ 44 नम्बरको ब्रोकरले चाहिँ सबैभन्दा हाइएस्ट अमाउन्टमा किता किनेको छ। अब 3 दिनको हेर्ने हो भने नि यसरी 3 दिनको हेर्ने हो भने 48 नम्बर नै छ, एक हप्ताको हेर्ने हो भने चाहिँ फेरि एक हप्ताको पनि 48 नम्बर नै छ, एक महिनाको पनि 48 नम्बर नै छ। एक महिना दुई महिनाको किन चेन्ज भएन भन्दाखेरि यो एक हप्ता मात्रै हुँदैछ ट्रेड भएको, त्यही भएर चेन्ज भएन है त। हो यसरी अब हाम्रो नोबेलको स्टक हेर्नु पऱ्यो भने, नोबेल ब्याङ्कको स्टक हेर्नु पऱ्यो भने ल 3 नम्बरको ब्रोकरले हिजोको आजको दिन, आज 24 नोभेम्बर होइन, आजको दिनमा 3790 स्टक किनेछ। अब बेचेको त कसले त, सबैभन्दा ज्यादा कसले बेच्यो त भन्दा 41 नम्बरको ब्रोकरले नोबेलको स्टक 2251 किता बेच्यो। हो यसरी चाहिँ हाम्रो सर्ट बाईको भ्यालु चाहिँ यहाँ आएर थाहा हुन्छ है त। बुझ्यो यो मैले देखाएको कुरा?
Yes sir.
कसैलाई सेयर मार्केटको बारेमा केही थाहा छ?
खासै थाहा छैन सर।
ठिकै छ।
जस्ट डिम्याट मात्रै खोलेर।
ल आइपिओहरू चाहिँ भर्दै गर्नु है त।
भरेको सर, पर्दै पर्दैन।
त्यस्तै हो, पर्दैन आइपिओ त, त्यही पनि भरिराख्नुपर्छ। ल यो सिएसभी एक्सेल भयो। ग्रुप बाई र एग्रिगेसन कसरी काम गर्छ यो पनि मैले भने। यसमा के के हाल्नु मिल्छ, मिन मिल्छ, सम मिल्छ, म्याक्स मिल्छ, मिन मिल्छ, काउन्ट मिल्छ, कतिवटा छ डेटा भनेर मिल्छ है त। ह्यान्डलिङ मिसिङ भ्यालु भनेको चेकिङ मिसिङ नम्बर भनेको कति हो, df dot is null dot sum गऱ्यौँ भने कुन कलममा कति डेटा मिसिङ छ भन्ने थाहा हुन्छ। df dot drop NA गऱ्यौँ भने चाहिँ भएभरको सबै एनएवाला भ्यालु चाहिँ रिमुभ हुन्छ। अनि df dot fill NA भन्ने छ, यो अघि मैले देखाएँ। फिल एनएमा चाहिँ df dot close मिनले। अनि यो इनप्लेस इक्वल्स टु ट्रु भनेको चाहिँ के हो त भन्दाखेरि अघि हामीले यहाँ कहाँ गयो भने एजवाला कहाँ यहाँ यो छ नि, यो हामीले फेरि पनि हामीले एउटा भेरिएबलमा असाइन गरेर अनि त्यसलाई हालेको छौँ नि त। त्यो गर्नुभन्दा बरु यसलाई हटाइदियो, यसलाई हटाएर अनि यहीँ साइडमा चाहिँ in place equals to true गऱ्यौँ भने, सरी ट्रु गऱ्यौँ भने चाहिँ हाम्रो ओरिजिनल डेटा फ्रेममै चाहिँ चेन्ज हुन्छ क्या। यो गऱ्यौँ भने चाहिँ त्यो अगाडिको गर्नु र यो गर्नु एउटै हो, किन भेरिएबल फेरि पनि असाइन गरेर त्यो गर्नु भनेर चाहिँ हामी in place equals to true भन्ने प्यारामिटर चाहिँ राख्छौँ। अब यो सर्ट बाई सर्ट भ्यालुज के को आधारमा, क्लोजको आधारमा अनि एसेन्डिङ इक्वल्स टु फल्स हो, मैले बुझाइहालेँ। अनि इन्डेक्स सर्ट गर्न पनि यसरी नै काम गर्छ है त। अब मर्ज गर्नु पर्यो। अब मर्ज गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दा अब मसँग दुईवटा डेटा फ्रेम छैन अहिले इक्जाम्पल दिनको लागि। अब सर्टेन मसँग म एउटा सेयर मार्केटको इक्जाम्पल दिन्छु है त। मसँग एउटा सिम्बल र सेक्टरवाला डेटा फ्रेम छ अनि अर्कोमा चाहिँ सिम्बल छ अनि अरू थोक छ। सेक्टर मलाई त्यो डेटा फ्रेममा चाहियो भने चाहिँ मैले के गर्छु त भन्दा pd dot मर्ज, कुनलाई कुनमा मर्ज गर्ने हो, df1लाई df2मा मर्ज गर्ने हो। अनि on symbol equal on equals to symbol भनेको छ भने चाहिँ के हेर्ने त, दुइटै डेटा फ्रेममा के कमन छ त। एज हामी फरेन की भनेर हेर्छौँ नि, हो यसरी नै चाहिँ के चाहिँ कमन छ त, दुइटै डेटाबेसमा के कमन छ र चाहिँ त्यसलाई लिङ्क गरेर चाहिँ हामी एउटा नयाँ डेटा फ्रेम क्रिएट गर्न सक्छौँ भनेर हुन्छ। अनि how equals to inner हो कि लेफ्ट हो कि राइट हो कि आउटर हो, यो चाहिँ पछि डेटाबेसमा पढिन्छ है त। कुन जोइन गरिन्छ, इनर जोइन गरिन्छ कि आउटर जोइन गरिन्छ, यो अलिक डिपली नै जानुपर्छ। म्याक्सिमम् चाहिँ how equals to inner नै गर्दा बेटर हुन्छ। एडभान्स फिल्टरिङ मैले यो सिकाए अनुसार के छ त भन्दा सेक्टर चाहिँ हाइड्रो हुनुपर्छ अनि यो चाहिँ क्लोज हुनुपर्छ भनेको चाहिँ के हो त भने यहाँ मैले यता देखाएको छु है त। यो सेक्स चाहिँ फिमेल हुनुपर्छ अनि सर्भाइभ चाहिँ 1 हुनुपर्छ भने चाहिँ त्यस्तो खालको कलम चाहिँ लिएर निकाल्दै भनेको छ। अब यो र त्यो गर्नु लगभग एउटै भयो है त। अब एप्लाइङ फङ्सन, अब कुनै पनि फङ्सनहरू अप्लाई कसरी गर्ने त भन्दाखेरि डट अप्लाई भन्ने एउटा फङ्सन हुन्छ, त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि डट अप्लाई भन्ने एउटा फङ्सन हुन्छ, त्यहाँ गएर चाहिँ हामीले ल्याम्डा फङ्सन प्रयोग गऱ्यौँ भने चाहिँ त्यसबाट चाहिँ काम हुन्छ है त। अब यहाँ चाहिँ एउटा त अब मैले एजलाई यहाँ खासै मिनिङफुल चाहिँ हुँदैन मैले गरेको कुरा, तर पनि यसरी पनि गर्न सकिन्छ है भनेर चाहिँ म भनिदिन्छु है त। डिएफ मैले एउटा कलम हालेँ कि मल्टिप्लाई एज भन्ने एउटा कलम एड गरिदिएँ है त। मल्टिप्लाई एज भन्ने एउटा कलम एड गरिदिएँ भने कुनमा डिएफ एजमा डट एप्लाई भइसके पछाडि के गर्नु पर्यो त भने ल्याम्डा एक्स अनि एक्स इन्टु ल 10 हो। यसरी मैले एउटा त्यत्तिकै एज भन्ने कलमलाई 10ले मल्टिप्लाई गरिदिएँ। अब मैले डिएफ गरेर हेरेँ भने चाहिँ के हुन्छ त भने एउटा नयाँ कलम थपिन्छ यहाँ, जुन चाहिँ एज 29 छ, यसलाई 10ले मल्टिप्लाई गरेर 290। त्यस्तै गरी 0.91 छ, यसलाई मल्टिप्लाई गरेर 9.16 भयो। यो मैले एक्जाम्पल मात्रै दिएको, यो खासै मिनिङफुल चाहिँ हुँदैन। अब मैले यो कलम कामै लागेन, अब मैले यसलाई झारिदिनु निकाल्नु पऱ्यो नि त। डट ड्रप भन्ने एउटा फङ्सन हुन्छ, जहाँ चाहिँ कलम्स भन्ने एउटा हुन्छ, त्यहाँ गएर के दिने, मल्टिप्लाई एज दिने। एज दिइसके पछाडि ब्राकेटमा के लेख्ने, in place equals to true गऱ्यौँ भने चाहिँ के हुन्छ, अब यसलाई हेऱ्यौँ भने, अब डिएफलाई हेऱ्यौँ भने के हुन्छ त, त्यो भ्यालु गयो है, त्यो भ्यालु नै छैन। यसरी चाहिँ lambda function dot dot apply भन्ने एप्लाई युज गरेर चाहिँ हामी म्यानिपुलेटहरू गर्न सकिन्छ। अब कसैलाई केही कन्फ्युजन छ, केही इरर आएको छ कोडमा?
No sir.
Error आएको छ?
छैन सर अहिले।
कसैको इरर आएको छ भने भन, म सल्भ गरिदिन्छु है त। अझै धेरै पान्डाजको फङ्सनहरू पढ्न मन लाग्छ भने चाहिँ यहाँ जाने, यहाँ गएर पान्डाज डकुमेन्टेसन गर्ने, गरिसके पछाडि पान्डाजको डकुमेन्टेसन यहाँ ओपन हुन्छ। अनि यहाँ गएर विभिन्न फङ्सनहरू छ, यहाँ युजर गाइड छ, merge, join, concatenate, compare, working with text data अनि working with missing file, duplicate भ्यालुहरू पनि डट डुप्लिकेट भन्ने फङ्सन नै हुन्छ है त। सबै फङ्सनहरू अब जुन जुन फङ्सन चाहिन्छ त्यही फङ्सन चलाउने, हेर्ने अनि चलाउने।
सर एकचोटि ग्रुप बाईवाला, एकचोटि ग्रुप बाईवालामा गर्नु न सर।
डट
पी क्लास र सर्भाइभ, पी क्लास र सर्भाइभमा जानुभएको थियो नि सर एकचोटि।
ल। अब यो categorical data, group by, time series हो, यस्तो सबै कुराहरू हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी काम गर्छौँ भनेर हेर्छौँ है त। कुन कुन पो भन्यौ?
हामीले ग्रुप बाईवालामा सर, पी क्लास र सर्भाइभको ग्रुप बाई गर्नुभएको थियो नि, माथि नै होला सर। यसमा चाहिँ हामीले सँगै दुइटालाई नै एकैचोटि गर्छौँ सर।
दुई पी क्लास चाहिँ एज अ पी क्लासको बेसिसमा सर्भाइभ कतिजना भयो क्या, पी क्लासको बेसिसमा सर्भाइभ कतिजना भयो हो, यसरी हामीले निकाल्छौँ। अब पी यसको सर्भाइभ त 0 र 1 छ नि त, त्यही भएर पनि यसको मिन निकाल्दाखेरि कस्तो हुन्छ त भन्दा 0 र 1 को कतिजना भयो, कति नम्बर अफ टाइम्स भयो भन्ने हुन्छ।
ए।
तर यसमा चाहिँ त्यसमा चाहिँ एज अ राम्रोसँग वर्क नगऱ्यो भने गर्ने चाहिँ के हो त भन्दा पी क्लास हेर्छ। यसले के गर्छ त, ग्रुप बाईले कसरी काम गर्छ भन्दाखेरि पी क्लास हेर्छ, पी क्लासको सर्भाइभ र पी क्लासको सर्भाइभ कलम 0 र 1 हेर्छ, अनि 0 र 1 हेरिसके पछाडि त्यसले आफ्नो फाल्टै डेटा फ्रेम निकालेर अनि यसलाई चाहिँ मिन निकाल्छ। जुन चाहिँ सर्भाइभमा के के डेटा छ त्यसको चाहिँ मिन निकाल्छ, अनि त्यसरी चाहिँ हामीलाई एज अ डेटा फ्रेम जस्तो देखाएर दिन्छ। अब यो ठ्याक्कै एज अ यसमा चाहिँ एप्लिकेबल नभए जस्तो देखियो, तर कुनै पनि ठाउँको युज गर्दाखेरि चाहिँ एउटा कलम हुन्छ जुन कलमको बेसिसमा चाहिँ हामीले अर्को कलमहरूको रिलेसन निकाले जस्तो भयो क्या यो चाहिँ। अब पी क्लासमा सर्भाइभ गर्ने मान्छेहरू 0.161 जनाको चाहिँ मिनमा चाहिँ सर्भाइभ छन् भन्ने कुरा बुझियो। अनि पी क्लास टूमा चाहिँ यतिजना सर्भाइभ छन् भन्ने बुझ्यो, यति मिन चाहिँ यति छन् भन्ने कुरा। यो सर्भाइभमा चाहिँ आज राम्रोसँग लागेन भनेको सर्भाइभ त कि 0 हुन्छ कि 1 हुन्छ नि त। यसको म अर्को एउटा पर्फेक्ट इक्जाम्पल दिन्छु है त, कुनबाट चाहिँ दिन मिल्छ भनेर म हेर्छु कुन कलम पो छ। सर्भाइभ र ग्रुप बाईले चाहिँ के गर्छ त भन्दाखेरि सबैभन्दा सुरुमा डेटालाई ग्रुप ग्रुपमा बनाउँछ अनि फङ्सन अप्लाई गर्छ। डेटालाई ग्रुपमा बनाइसके पछाडि अनि कि सम हुन्छ कि मिन हुन्छ अनि कि उयो मिडियन हुन्छ है त। म एउटा राम्रो इक्जाम्पल दिन्छु है त एकचोटि खोजेर, अनि त्यहाँबाट र तिमीहरूलाई सामान्य इक्जाम्पल दिन्छु है त म। df dot group by, अब यो सेक्स भन्ने कलम छ त्यसमा चाहिँ प्यासेन्जर आइडी हेरौँ है त। प्यासेन्जर आइडी नै छ, प्यासेन्जर आइडी भन्ने कलम नै रहन्छ फेरि यसकोमा। ग्रुप बाई प्यासेन्जर आइडी यो चाहिँ हेर्न मिल्यो नि त। सेक्स भन्ने कलममा एज हेरौँ है त। एजको चाहिँ मिन निकालेर हेरौँ। यसमा चाहिँ अब हाम्रो यो ओभरअल डेटा सेटमा मेल र फिमेल छुट्याउँछ, मेल र फिमेलको एजको मिन निकाल्छ क्या, भनेको ओभरअलमा मेल र फिमेलको मात्रै निस्क्यो नि त। फिमेलको एभरेज एज भनेको 28 रहेछ भने ट्राभल गर्ने, मर्ने बाँच्नेसँग सम्बन्ध भएन, ट्राभल गर्ने फिमेलको ट्राभल गर्ने एभरेज एज भनेको 28 वर्षको रहेछ भने मेलको चाहिँ कति रहेछ, 30 वर्षको रहेछ। यो बुझ्यो, यो सजिलो भयो। यो
Yes sir.
ठ्याक्कै यसले सेक्स र एज मात्रै लिन्छ, अनि यदि यो मेल छ भने यसको एज, अनि यदि यो फिमेल छ भने यसको एज निकाल्छ, अनि त्यहाँदेखि मिन हो भने मिन निकाल्छ, म्याक्स हो भने म्याक्स निकाल्छ, अनि त्यहाँदेखि काउन्ट हो भने काउन्ट निकाल्छ।
जस्ट यो फिमेलको उसमा चाहिँ केसमा इन्टरप्रिटेसन गर्ने भयो त्यसले एजको,
के अरे?
मतलब फिमेलको केसमा चाहिँ त्यसले एज एभरेजमा एज कति छ भन्ने हेर्ने भयो, त्यसले चाहिँ मेलको केसमा हेर्ने भयो।
त्यही हो। ल कसैलाई अरू केहीमा कन्फ्युजन छ?
No sir.
ल आज त्यसो यति गरौँ है त क्लास।
Okay sir. अनि सर हामीले भोलि के गर्छौँ भिजुअलाइजेसनहरू?
भोलि हामी यही अलिकति रिभाइज गर्छौँ अनि म्याटप्लटलिबतिर सिफ्ट हुन्छौँ।
सर भिडियो नै राखिदिनुहोस्।
ए ओके,
सर भिडियो नै राखिदिनुहोस् है।
हजुर।
भिडियो नै राखिदिनुहोस्।
ए ल म भिडियो युट्युबमा राखिदिन्छु है त।
हस्।
ल आजलाई यति गरौँ ल, thank you.
thank you sir.